हजुरलाई सोध्दैछु, बताइदिइबक्स्योस् के अब के गर्ने, कसरी भक्ति ज्ञान वैराग्यलाई पहिलाकै अवस्थामा लिएर आउने भनेर सोध्नुभयो। कुमारहरूले पनि, चार ऋषि कुमारले पनि भन्नुभयो, माम चिन्ता कुरु देवर्षे हर्षम चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एवहि। पहिल्यै नै बनिसकेको छ यसको उपाय, चिन्ता नगर नारद भनेर सम्झाउनु भयो। अनि सोध्नुहुन्छ नारदजी, सत्कर्म भनेको चाहिँ के हो त दाजु, त्यो बताइदिनु पर्यो नि त। सत्कर्म गर्नु, उद्यम गर्नु भन्नुभएको छ, त्यो उद्यम भनेको चाहिँ के हो त भन्दा भन्नुहुन्छ, सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधै, सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधै, श्रीमद्भागवतालाप सतु गीत सुखादिभि, श्रीमद्भागवतालाप सतु गीत।
सूचको नून स्मृतो बुधै। श्रीमद्भागवतालापसतु गीतसुखादिभिः।
के भन्नुहुन्छ? पहिले भनिसकेको छ नारद, चिन्ता नगर्नु। श्रीमद्भागवत महापुराण जो शुकशास्त्र शुकदेव मुनिले राजा परीक्षितलाई श्रवण गराउनु भएको ग्रन्थ हो, त्यही ग्रन्थ नै हो भक्ति ज्ञान वैराग्यलाई जागृत गराउने। नारदले प्रश्न गरिहाल्नुभयो। नारदजी भन्नुहुन्छ, वेद वेदान्त घोषैः गीता पाठै प्रबोधितम, वेद वेदान्त घोषैः गीता पाठ
घोषैश्च गीता पाठ प्रबोधितं।
भक्ति ज्ञान विरागणोत्तिष्ठत्रिकं यदा, भक्ति ज्ञान विराग।
भक्ति ज्ञान विरागाण नोदतिष्ठत्रिकं यदा।
सोध्नुहुन्छ मेरा दाजुहरू, वेद पनि पाठ गरेँ, वेदान्त पनि पाठ गरेँ, भए जति सबै थोक पाठ गरेँ, के मैले गरेको चाहिँ सत्कर्म होइन? भागवत किन लाउनु पर्छ त्यो बताइदिनुहोस् भनिसकेपछि आज चार ऋषि कुमार फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ सुनौ है।
स स नि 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 स।
वेदोपनिषदां जाता वेदोपनिषदां सार जाता भागवती कथा, वेदोपनिषदां जाता जा भागव
उपनिषदां जाता भागवती कथा।
अत्युत्तमा ततो भाति पृथक भूत फलाकृति, अत्युत्तमा ततो भाति पृथक भूत फलाकृति, पृथक भूत फलाकृति।
अत्युत्तम ततो भूतफला
के भन्नुहुन्छ? वेद वेदान्त भनेको चाहिँ नि एउटा वृक्ष जस्तो हो अरे, ध्यान दिएर सुनिबक्सेला। अनि भागवत भनेको चाहिँ त्यो वृक्षमा फलेको फल जस्तो हो। जस्तो आँप हामीलाई मिठो लाग्छ, आँपको सिजनमा लटरममा आँपमाथि आँप फलेका छन्, तर हामीलाई आहा यति मिठा मिठा आँप फलाउने बोटभन्दा आँपभन्दा यी मिठा मिठा आँपभन्दा यो आँप फलाउनेवाला बोट कति मिठो छ भनेर हामीले बोटै दार्यौँ भने, बोटै खायौँ भने त्यो आँपमा हुने स्वाद त्यो बोटमा हुन्छ त? हुँदैन नि त। त्यस्तै प्रकारले वेद वेदान्त भनेको चाहिँ के हुन् त भन्दाखेरि त्यो वृक्ष समान हुन् र त्यहाँ पाकेको फल स्वरूप भनेको चाहिँ भागवत हो। अझै उदाहरण दिनुभयो, भन्नुहुन्छ यथा दुग्धस्थितं सर्पिर्न स्वादायोपकल्पते, यथा दुग्धस्थितं सर्पिर्न स्वादायोपकल्पते, पृथक भूतमितद्गव्यं देवानां रसवर्धनं, पृथक भूतमितद्गव्यं देवानां रसवर्धनं।
यथा सर्पे न स्वादायोपकल्पते। पृथग्भूतमितद्गव्यं देवानां रसवर्धन।
के भन्नुहुन्छ? जस्तो प्रकारले दुधभित्र घिउ छ भन्ने कुरा हामी सबैलाई थाहा छ नि, दुधबाटै घिउ बन्छ भन्ने थाहा छ नि त। तर एक गिलास घिउको एक कप चिया बनाएर खाउँ भन्दा हुन्छ त? अनि एक कप घिउको चिया बनाएर खाउँ भन्दा हुँदैन। त्यस्तै प्रकारले एक गिलास दुधको सेलरोटी बनाएर खाउँ भन्दा हुन्छ त? हुँदैन नि त। दुधको आफ्नै महत्त्व छ, घिउको आफ्नै महत्त्व छ, तर त्यो दुधबाट घिउसम्म पुग्नको निमित्त कति कष्ट सहनुपर्छ। पहिला दोहन गर्नु पर्यो, त्यसलाई छान्नु पर्यो, सफा गर्नु पर्यो, तताउनु पर्यो, उमाल्नु पर्यो, सेलाएर मन तातो बनाउनु पर्यो, अनि एउटा भाँडामा जमाउनु पर्यो। त्यति मात्रै हुँदैन, जमाउनलाई अलिकति त्यसमा जोडन पनि हाल्नु पर्यो, नत्र राम्रो जम्दैन। ओके, अनि त्यो हालिसकेपछि त्यसलाई फेरि मथन गर्नु पर्यो, नौनी निस्किन्छ, त्यो नौनीलाई खार्नु पर्यो, त्यो खारिसकेपछि अनि जो निस्किन्छ त्यो चाहिँ घिउ हो। हो, शास्त्रहरू सबैलाई मन्थन गर्दा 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 गरेर ती वेद वेदान्त उपनिषद सबैको सार निक्योल तत्त्वलाई एक ठाउँ भेला पारेको नै के हो त भन्दा भागवत हो। इदं भागवतं नाम, इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं, पुराणं ब्रह्मसंहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितं, भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितं, स्थापनाय प्रकाशितं, स्थापनाय प्रकाशितं, स्थापनाय प्रकाशितं।
पुराणं ब्रह्मसंहिता स्थापनाय प्रकाशित स्थापनाय प्रकाशित।
इदं यो भागवतं नामं पुराणं, पुराणं भागवतं नाम। यो पुराण भागवत नाम गरेको पुराण जसलाई के भनिन्छ? ब्रह्म संहिता। यो ब्रह्म संहिता नै के का निमित्त भन्दाखेरि स्थापनाय प्रकाशितम, स्थापनाय प्रकाशितम। कसलाई भन्दा भक्ति ज्ञान विरागाण, भक्ति ज्ञान वैराग्यलाई स्थापित गर्नैलाई यो शास्त्र बनाइएको हो भनेर भन्नुभयो। यस्ता प्रकारले आज जब सनक सनन्दन सनातन सनत कुमार चार ऋषि कुमारले भागवतको अनन्त महिमा आज श्रवण गराउनु भयो नारदजीलाई, नारदजी त अब धन्य हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ भाग्योदयेन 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 बहुजन्म भाग्योदयेन बहुजन्म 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 समर्जितेन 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 सत्सङ्गमं सत्सङ्गमं च सत्सङ्गमं च लभते पुरुषो यदा वै, सत्सङ्गमं च लभते पुरुषो यदा वै।
पुरुषो यदा वै पुरुषो यदा वै पुरुषो यदा वै
अज्ञान हेतुकृतमोह मदान्धकार
धकार
मदान्तकार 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 नाशं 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 नाशं
नासं
नाशं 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 विदाय हि तदो दयते विवेक
नासं नासं नासं
दयते विवेक।
विवेक।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, सियावर रामचन्द्र भगवानको।
जय हो, जय हो, जय जय हो।
नारदजीले भागवतको महिमा यति मिठो गरी गायन गर्नुभयो। के भन्नुहुन्छ? भाग्योदयेन बहुजन्म समर्जितेन।
जब जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरको भाग्यको उदय हुन्छ तब मात्रै हामीलाई भागवत श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। भागवत सुन्ने मात्रै हो र सत्सङ्गमं चलवते पुरुषो यदा, सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ हामीलाई।
सत्सङ्गमं
सत्सङ्ग गर्ने अवसर पनि जन्म जन्मान्तरको पुण्यबाट प्राप्त हुन्छ। अनि त्यो सत्सङ्गले हामीलाई के गर्छ भन्दाखेरि सत्सङ्गत्वं निसङ्गत्वं, सत्सङ्गत्वं निसङ्गत्वं, निसङ्गत्वे निश्चलचित्तं,
सत्सङ्गत्वं निसङ्गत्वं निसङ्गत्वे निश्चलचित्तं
निसङ्गत्वे निश्चलचित्तं, निश्चलचित्तं
निश्चलचित्तं निश्चलचित्तं निश्चलचित्तं
निश्चलचित्तं
निश्चलचित्तं आ
निश्चलचित्तं
निश्चलचित्तं निश्चलचित्तं निश्चलचित्तं निश्चलचित्तं निश्चलचित्तं जीवन मुक्ति। सत्सङ्गमा गयो भने के हुन्छ ध्यान दिएर सुनिबक्सेलाई है। यो आज छोटो अध्याय थियो, त्यही भएर आरामले गइरहेको छु। अब यही यति एउटा श्लोक हो, त्यस पछाडि हाम्रो कथा आजको अध्याय विश्राम हुन्छ। सत्सङ्ग गरियो भने के हुन्छ? सत्सङ्ग गरियो भने राम्रा मान्छेको सङ्गत गर्न थाल्यो भने अथवा भजन कीर्तनमा जान थाल्यो, सत्कार्य परोपकारका कुराहरू सुन्न थाल्यो भने नराम्रा सङ्गतहरू बिस्तारो बिस्तारो घट्दै जान्छ। एउटा तम्बाकु खाने, खैनी खाने आदत गरेको व्यक्ति छ भने नि, चाहे त्यो कथाकै पण्डालभित्र बसोस्, खैनी खाने अर्को व्यक्तिलाई चिनिहाल्छ, अघि साइनो जोड्न भ्याइसक्छ, यसो भन्न भ्याइसक्छ। तर भजनानन्दी व्यक्ति छ, भजनमा आनन्द लिने व्यक्ति छ, भगवानको भक्त छ भने उसले पनि आफ्नो भक्ति गर्ने साथी अघि चिनिहाल्छ, दोस्ती गर्न पाइहाल्छ। सत्सङ्गत्वं निसङ्गत, नराम्रो सङ्गत छुटो। अब के नराम्रो सङ्गत छुटिसकेपछि के हुन्छ?
सत्सङ्ग
निश्चल चित्तम,
निश्चल
चलचित्तं निश्चल
चित्त निर्मल हुन्छ। अब संसारका कुनै पनि विषय वासनाले उसलाई छुन सक्दैन, निश्चल भए चित्त।
निश्चलचित्तं निश्चल
अब जब चित्त निश्चल हुन्छ, मैले अस्ति भनेको थिएँ नि, जब यो भित्रको भाँडो सफा भइसक्छ, सफा भइसकेपछि ए सफा भयो है अब भनेर भगवान पनि दौडिँदै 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 आउनुहुन्छ अरे। अनि आएर निश्चल चित्तम जीवन मुक्ति, निश्चल चित्तम जीवन।
निश्चलचित्तं जीवन मुक्ति निश्चलचित्तं जीवन मुक्ति जीवन जीवन
अब चित्त निश्चल भइसकेपछि भगवान आएर हृदयमा वास गर्नुहुन्छ र जुन दिन भगवान आएर हृदयमा वास गर्नुहुन्छ त्यो दिन हाम्रो उद्धार हुन्छ। यहाँ पनि त्यो सत्सङ्गमा गएपछि अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय तदोदयते विवेक।
जीवन मुक्ति
जब जब सत्सङ्गमा जान्छौँ अज्ञान रूपी तम अन्धकार हटेर ज्ञान रूपी ज्योति बल्छ, जसले के गर्छ त भन्दा विवेकको ज्ञानको उदय गराउँछ।
निश्चल चित्तम जीवन मुक्ति निश्चल चित्तम निश्चल चित्तम जीवन मुक्ति।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम जय जय राधे जय घनश्याम।
सबैको हातमाथि, सबैको हातमाथि। आहा, दुईतिर हात हल्लाउनु त कति राम्रो देखिन्छ।
जय जय
दुईतिर यसरी यसरी, आहा, यसरी दुईतिर दुवैतिर है त।
ला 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 ला।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय